मुलुकका बढी राजस्व सङ्कलन हुने 10 प्रमुख भन्सार बिन्दुमा पर्ने नेपालगञ्ज भन्सार कार्यालय लगातार चौथो वर्ष पनि लक्ष्य पूरा गर्न असफल भएको छ। 10 वर्ष यताको राजस्व सङ्कलनको अवस्था हेर्ने हो भने आर्थिक वर्ष 2077-78मा उत्साहजनक रूपमा 119.36% राजस्व असुली गरेको उक्त कार्यालयले त्यसपछिका वर्षमा भने लगातार लक्ष्य पूरा गर्न सकेको छैन। यसअघि लगातार 3 वर्ष लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न असफल भएपछि भन्सार विभागले गत आर्थिक वर्ष 2081-82का लागि करिब 1.5 अर्ब रुपैयाँ घटाएर 27 अर्ब 18 करोड 35 लाख लक्ष्य निर्धारण गरेको थियो। तर गत आर्थिक वर्षमा 20 अर्ब 28 करोड 72 लाख रुपैयाँ अर्थात् लक्ष्यको 74.63% मात्र राजस्व सङ्कलन भएको कार्यालयले जनाएको छ।
हाम्रो चाहिँ 81-82को चाहिँ हामीलाई लक्ष्य दिएको थियो 27 अर्ब 18 करोड 35 लाख 89 हजार चाहिँ हामीलाई असुलीको लक्ष्य दिएको थियो। यसमध्ये 20 अर्ब 28 करोड 72 लाख 1 हजार चाहिँ हाम्रो प्रारम्भिक अहिले तथ्याङ्क अनुसार चाहिँ यति असुल भएको देखिएको छ। यो भनेको चाहिँ हाम्रो 74.63% हो, लक्ष्यको 74.63% असुली भएको छ।
गत आर्थिक वर्षमा सङ्कलन भएको राजस्व लक्ष्य अनुसार नभए पनि अघिल्लो आर्थिक वर्षमा 2080-81को तुलनामा भने 2 अर्ब 12 करोड 99 लाख अर्थात् 11.73% बढी हो। लगातार लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न नसकेपछि भन्सार विभागले चालु आर्थिक वर्ष 2082-83का लागि झण्डै 2 अर्ब कम गरी 24 अर्बको नयाँ लक्ष्य दिएको कार्यालयले जनाएको छ।
गत वर्ष 18 अर्ब 15 करोड 72 लाख 33 हजार चाहिँ उठेको थियो पोहोर। अब पोहोर उठेको चाहिँ आधारबाट हेर्दाखेरि अहिले चाहिँ हाम्रो 2 अर्ब 12 करोड 99 लाख 68 हजार चाहिँ बढी उठेको देखिएको छ। यो भनेको चाहिँ गत वर्षको तुलनामा चाहिँ 11.73% वृद्धि हो।
नेपालगञ्ज भन्सार कार्यालय एकीकृत जाँच चौकी अन्तर्गत सञ्चालन भएपछि भन्सार असुली बढ्ने अपेक्षा गरिएको थियो, तर अपेक्षा अनुसार राजस्व सङ्कलन खासै बढ्न सकेको छैन। एकीकृत जाँच चौकीमा पार्किङ लगायतको थप शुल्कका कारण लागत बढेको भन्दै केही मालवाहक ट्रक लगायतका सवारी साधनहरूले नाका परिवर्तन गरेपछि राजस्व सङ्कलन झन घटेको अनुमान गरिएको छ। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।